My love. I take one look at you, you're taking me out of the ordinary. I want you laying me down till we're dead and buried. On the edge of your knife, staying drunk on your vibe. The angels up in the clouds.
Hello guys, welcome to my new video. नयाँ भ्लगमा, नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। आज म विशेष गरेर लेकतिर जाँदैछु। यो तल देखिरहेको, ठ्याक्कै मेरो पछाडि, जस्ट पछाडि देखिरहेको यो हाम्रो गाउँ हो, राजकोट नगरपालिका वडा नम्बर 2 शिवखाना। र हामी यो माथि कोटा डाँडो भन्दान्, त्यही डाँडामा हड्डा छौँ होइन। लेख जाने क्रममा यसो घुमघाममा आज जाऊँ भनेर। र यहाँ तल देखिरहेको एकदम देख्न सक्नुहुन्छ, घामले अलिकति नदेखिन पनि सक्छ। गाउँ छ यता, बारीहरू, खेतबारीहरू छ, गाउँसाउँ उम्रिरहेको छ भर्खर भर्खर। यतातिर चाहिँ लहरेला भन्ने गाउँ छ, उतातिर किउरी, उतातिर सानी त्रिवेणी देखिरहेको, यहाँ अलि तल देखिरहेको चाहिँ के अरे न्यौपानेबाडा के के भन्ने ठाउँ छ। र यहाँ तल हेर्न सक्नुहुन्छ, तल तल गाड छ, नदी, सानी गाड। र त्यसपछि उतातिर रहेको पुरै राजकोटको एरिया हो। अनि म र ऊ माथि डोको बोकेका एक छन् दाइ, मिस्टर हिमाल, जाँदैछौँ लेखतिर यसो घुमघाममा। म कुर्रो सुर्रो पुरै रहेछ, मेला म हट्टा छौँ होइन। म तिसा रुखसुख छन्। हामी आजको दिनको दिनचर्या तपाईँलाई देखाउन गइरहेका छौँ। हाम्रो गाउँको अवस्था, लेखतिर कस्तो छ माहौल र हाम्रो कस्तो छ प्राकृतिक सौन्दर्यता तपाईँलाई देखाउँछु। भिडियोमा रहिरहनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। युट्युब दिपेन भ्लगमा गएर पनि यसो सब्सक्राइब गर्नु होला, त्यहाँ मैले भिडियो सिडियो हालेको हुन्छु। DIPEN VLOG चाहिँ टाइप गरेर सब्सक्राइब गर्नु होला युट्युब च्यानल। जस्ट यतापट्टि देखिरहेको के छब्बिसे बाडाको माथि उता कर्णाली रङ्गशाला अहिले खासै देखिरहेको छैन उति रुखले होइन। म यहाँ डाँडामा छु, तपाईँले सम्पूर्ण यहाँको दृश्यहरू देखाउन गइरहेको छु। माथि एउटा गजब राम्रो मन्दिर नि बनाएर रहेछन् आजभोलि चाहिँ। कुरो सुरो हेर, लास्टै कुरो सुरो रहेछ यहाँ मन्दिर। यो डाँडाबाट तपाईँले सम्पूर्ण दृश्य देखाउँछु। हेलो मिस्टर दाई, भन्नुहोस् तपाईँ कस्तो हुँदैछ? यहाँ हेर्नुहोस्, लजाउनुहुन्छ उहाँ। यहाँबाट सब दृश्य देखिन्छ। म ब्याक क्यामेरा गरेर तपाईँलाई देखाउँछु है। यो तल देखिरहेको यो चाहिँ हाम्रो गाउँ हो शिवखाना। त्यसपछि उतातिरको सानी त्रिवेणी भयो, यता राजकोट परिसर न्यौपानेबाडा, उता किउरी, यता लहरेला, अनि यता माथितिर यो लेकतिरको चाहिँ भ्यू देखाइरहेको छु। अहिले हामी यहाँ कोठा डाँडामा छौँ होइन। र यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि माथि त्यो टपमा चाहिँ ठिगेल्नी ठाडो मेलो भन्छ, ठिगेल्नीको थान छ होइन। यहाँ माथि सिप्टी विशाली लगायतका माथि क्षेत्रहरू छन्। अनि यहाँ चाहिँ अहिले मन्दिर सन्दिर बनाएको रहेछ। यहाँ मैले यताखेरि तपाईँले देखाउँला, यो टप डाँडामा बनाएको रहेछ होइन। यहाँ माथि माथि विभिन्न एरियाहरू छन् राजकोटका लेकाली क्षेत्रहरू लगायत। उता चाहिँ डाँडामा हाम्रो उता डाँडा अहिले चाहिँ नाग्गा डाँडा छन्। ऊ पानी सानी परे होइन, उता भिडियो सिडियो बनाउने काम जारी छ। यस्तै छ गाइस है त। ल गाइस, अब हामी हिँड्दैछौँ। हेलो दाइ, रोकौँ न यार, तपाईँ के हो क्या? डोको बोकिकन अगाडि डगुट्टा नदेखायो अरे, क्या मान्दैन खै म थाहा छैन। अनि त्यो हामी कोटबाट अब हिँड्न लाग्यौँ। मैले अघि देखाउँला भिडियो, यता घरहरू दामी रहेछन्, यताको सिन पनि देखाएँ यहाँबाट चारैतिरको। अब हामी यो बाटो हुँदै माथि त्यो डाँडो छ, त्यो डाँडोबाट माथि माथि जाऊँ म लेक खरक त्यहीँ जान लाग्यो। सुई सुई अब हिँडौँ, ट्याक्क लगाएर भिडियोमा हेर्दै रहनु होला है त गाइसहरू। ल हेर्नुहोस्, यहाँ आउनु न हेरेको एकछिन तपाईँ। मिस्टर हिमाललाई पनि हेर्नुहोस्, यहाँ म तपाईँलाई देखाउन गइरहेको छु। बुढा वर्ग त हो त्यो है, लाज मान्दैन रे।
म म नदेखाएँ।
हाम्रो तिरतिरे धारो, तिरतिरे धारो लिनु खिचिनु त्यो भए म जान समात्नु न।
त्यो चाहिँ गर्दिनँ।
हो ल, क्यामेरा नसमात्नु न अझ फेरि।
ल।
तिरतिरे धारोमा म गाइस पानी खान गइरहेको छु। पहिला यत्रो ठुलो धारो थियो, ओद्यो छ, मुलाबाट आउँदैछ यो पानी। अहिले मुलाबाट हो हुन त, तर एकदम थोरै रहेछ पानी। ठेक खोल्ना धारा पानी हो यो। अहिले पानी एकदम घटिया रहेछ, ओद्यो छ। अहिले माइस पनि नाइ भन क्याद्दा क्यामेरा छोप्न छोपेन नि। पानी एकदम चिसो छ, मुला पानी हो हेर, पानी भएर चाहिँ उँधो भरवाटी घट्टा छ। अब यहाँ हामी पुग्यौँ, कहाँ हो यो घ्यानौलम्बो। यति पहिला धारो थियो, अहिले पानी आउँदैन रहेछ, हिउँद सुक्छ क्या, बर्खा चाहिँ आउँदा क्या हो। अनि तल त्यही डाँडा पनि हो, अघि हामी बसेका थियौँ, मन्दिर सन्दिर छ। अब हामी हिँड्दैछौँ।
हिँड्ने क्रममा छौँ। डकुटा माथि हेर्नुहोस् त गाइस, कर डकुटा नेर लुक्ता भए क्या भन्दान् क्या भन्दान् म थाहा पाउँदैन होइन। नेर निमा गरी अन्डान ऊ बोके खान डोको सोको टक्क बोके होइन। डोकाले मुख छोप्न आबियो डोको राखेका खान्। एमा क्या दामी दामी फुल फुलेका।
त्यो यार मलाई बोल्न यार।
बल के गरे नै। ल तलतिर एकदम राम्रो छ सिनारी हो। ल गाइस, अब हामी यसो लेखतिर पुग्यौँ। यहाँ उतातिर हेर्न सक्नुहुन्छ खरक सरक छन् भनेका बर्खायाममा धेरै जसो मान्छे बस्दा छन्, आउँदा छन्। अहिले त अलि मान्छे नभएर पनि समस्या छ, कोही त्यति आउँदैनन्। तर पनि यहाँ गहुँसौ लगाएका हेर्न सक्नुहुन्छ। गहुँसौ लगाउने उ गर्ने जाने। हिउँद चाहिँ त्यति मान्छे कोही बस्दैनन्, बर्खा अलिअलि बसे पनि पहिलाको जति बस्ने चलन छैन तर पनि। अनि गहुँ चाहिँ अहिले यी गहुँ जौँ चाहिँ अहिले यस्तो लास्टै सुकिया रहेछन् होइन, बल्या रहेछन्। किनभने चाहिँ अहिले पानी परेको छैन कि यो हिउँदमा। स्याउका बुट्टाहरू तलतिर यतातिर हेर्न सक्नुहुन्छ, पानी नपरेर धेरै समस्या छ। यी चाहिँ हाम्रै गाउँ जौ हुन् होइन। यो चाहिँ त्यही हो, बुट्टाहरू छन् यहाँ माथितिर खरकहरू हेर्न सक्नुहुन्छ माथितिर एकदमै ब्युटिफुल। तर मजा चाहिँ राम्रो चाहिँ छ लेखतिर लाग्छ, लाग्न चाहिँ मलाई चाहिँ है। तर आजभोलि मान्छे नभएर अलि उजाड भएर पानी नपरेर अलि त्यति राम्रो चाहिँ देखेको छैन। जब हामी हाम्रो भ्रमण कार्य जारी छ।
मलाई नदेखा क्या अहिले यार, डोको हमाएर नदेखा क्या।
डोको मोहम्मदलाई ल्याउनु न त।
अहिले छोडिदियो कि त्यो त्यो बनायो कि
होइन डोको के हुन्छ र, डोको त होइन डोको भनेको हाम्रो पहिचान हो क्या डोको।
आएन कि मलाई नदेखा के।
ल ल जानु जानु अगाडि। अनि यो भिडियोमा अनि के अलिक के लाग्छ खै अब मलाई थाहा भएन होइन। यी मिस्टर दाई अलि आउन मान्दैनन्, कारण बुझ्न सकेको छैन। यहाँ अलिकति पानी नपरेकोले यहाँ पछाडि हेर्नु त कस्तो भए यहाँ उयो रहेछ, अलिकति उजाडै देखिरहेको छ। अब हाम्रो खरक अलि अप्पो बाटी हो, आइहाल्छ। यहाँ खरक सरक छन्, त्यति मान्छे बस्दैनन्, सुनसान छ कि एकदमै सुनसान टाइपमा। तर ऊ माथि घर चाहिँ दाइ बस्दा छन्।
यतै के भन्दा त
त्यसपछि एलकै बस्नु त भन्नु यहाँ
यी छन् त नि हाते।
हात्या यहीँ लेखममा हात्या गोरु
के अरे त अरू कोही नै कहाँ
तल्ला खर्क नै
तल्ला घर गएका।
परौडा पनि कोही नै।
पर अहिले दिल्ली बस्दैथियो र दिल्ली पनि घर बाइगई होइन।
अँ ए सुनसान छ होइन।
दिउँसो त पारो लाग्दो रहेछ, सकाल बेला चिसो हुँदो होला बाफे।
न बाहुरी पनि हुँदैन छलहरू एक बेरी।
तपाईँ मात्रै मात्रै खर्क अलि छन् क्या माइस होइन?
त्यस्तै रुचा।
हकुमा त छन्, सबै छन्।
हो ए त्यो भए अरू ठिक छ भन्नु,
ठिकै छ, आफू गर्न आनन्द चाहियो, राम्ररी खानु, राम्ररी पढ्नु।
ठिक छ हुन्छ
हो त्यस्तै गर्नु, राम्रो काम आएर चाहिँ म मान्नु।
हुन्छ हुन्छ। हामी माथि पुग्यौँ अहिले आउँला।
कहाँ जानु भने हो खर्कमा?
अँ खर्कमा जाउँ यसो त्यो म हेरौँ कह छ।
त आफ्नो जरम छ त हुँदै पनि लाग्छ त।
अँ त्यही भएर आएको आज।
त्यही त, त्यही त आफ्नो जरम छ जस्तो बाबुको हग्ने नुङ्गो तोला हुनको।
त्यही हो। अँ
तोल त जहाँ गए पनि आफ्नो यो छात त पियारो लाग्छ।
हो त्यही भएर आयौँ।
गरी हेर्नु, टाढो कस्तो छ के अरे देखि जानु, बाई जानु हुने होला।
हुन्छ अब एकछिनमा जानु पर्ला अब पछिसम्म, अब भोलि पर्सि गइजाने हो, त्यही भएर आज यसो गयौँ लेखम पुग्यौँ भनेर हो।
भोलि हौराती खाएर।
अँ त्यही हो, पानी सानी पर्दैन भन्नु, सपाटै बल्याएर यहाँ जाउ खाउ।
बाँदर कस्तो कस्तो अत्ताखानी त्यन्दा पनि खाइएले अनि पानी आउँदैन, कति कति आउँदाखन् बाँदर।
अँ अँ हो ए ल अहिले आउँला, हामी माथि पनि गयौँ।
अँ।
ल साथीहरू, म चाहिँ यहाँ आएको छु। यहाँ ठुला ठुला उत्तिसाहरू छन्, यहाँ उत्तिसा बोर्ड लगाएर रहेछन्, तल तल छिल्या रहेछन्, बुवाले छिल्नु भएको रहेछ अस्ति। एउटा उत्तिसा पहिला साना थिए, अहिले त ठुला ठुला भइसक्यो होइन माथि माथि। अनि यहाँ चाहिँ माथि छ खरक, यहाँ तल चाहिँ बारी हो। यहाँ चाहिँ पहिला यता गहुँसौ लगाउने थियो, यहाँ बाँदर आउँदा त्यही भएर बाँदर आएर सताउँछ नि त, त्यही भएर चाहिँ अहिले उत्तिसा यस्तै बोर्ड लगाउने गर्नुभएको रहेछ। यी चाहिँ फेरि माथिल्लो अङ्कलका हुन्। यी तल छिल्या नै रहेछन् ठुला ठुला बोट त यति ठुला भइसक्यो, पहिला सानो सानो थिए होइन। यहाँ चाहिँ अहिले बाँदरले तनाव गर्छन् क्या, त्यही भएर पनि मान्छे अहिले धेरै लगाउँदैनन् होइन। अनि ठुला ठुला बोट भइसके। चरण क्षेत्र तल ठुलो ढुङ्गो छ एउटा, जसलाई भन्छ चैते ढुङ्गो, उ त्यहाँनिरको चैत ढुङ्गो हो। गोरुसोरु चराउने यता वन छ, यता वन क्षेत्र, यता उत्तिसका रुख ठुला ठुला। एकदम लगभग एक वर्ष पछि आएँ म, एक वर्षभन्दा अलिक बढी भयो क्या। अनि बोटसोट ठुला भएर रहेछन्, हेर्नु त, यता यता बोट भएर रहेछन्, सानसाना थिए। यहाँ पनि ठुला ठुला छन्, उयौँ सयौँको रुख छ, मान्छे कमै बस्छन्। यो सबै बुट्टाहरू हाम्रै हुन्। माथि छ खरक, म तपाईँलाई देखाउँछु। त्यहाँ खरक बस्ने, अहिले चाहिँ कोही छैनन्। ए यहाँ उति यो रुखहरू, यी फलफुलका रुखहरू हुन्, यो ओखरको रुख भयो, त्यसपछि म तिसा रुख भयो, यी स्याउका रुख, माथि खरक छ, तलतिर यहाँ बारीसारी हो है। हामी हौ, हामी कहाँ हुनुहुन्छ? अँ मै हौँ, मै हौँ।
ए अरू को को?
अरू हिमाल दाजु र म आयौँ।
ए हिमाल पनि आएको छ।
यहाँ तल्ला गएर चुचुवामा हुनुहुँदो रहेछ होइन। अब उहाँलाई चाहिँ भेटौँ, जाउँ। यो हाम्रो खरकको गोरुसोरु बाँध्ने ठाउँ, यहाँ बस्ने ठाउँ हो। यहाँ धारो बनाएको छ, यहाँ हेर्नु, पुरै हेर्न सक्नुहुन्छ। उतानिरका घर बस्तान क्या हो। यहाँ उत्तिस जाउँ तली, यहाँ पछाडिकोतिर कस्तो छ भन्ने कुरामा म तपाईँलाई देखाउँछु। यहाँ खरक छन्, यहाँ माथितिर पनि छन् खरकहरू। यहाँ बर्खा धेरै मान्छे हुन्छन्, आजकल कोही छैनन्, सुनसान छ।
डाँठ पाइगिया भन टुवाटो,
हजुर,
डाँठ पाइगिया भने
के का डाँठ गए?
मुखा आइको
ए
त्यो भने दिपिन्द अस्ति आऊ भन्दै थिए, म घर जानु अथै
अँ आज आएँ त, स्याउ स्याउ रुख छन्।
जान पाइँदैन।
अँ
ए बसेका त्यो आई भूपिन्द तलै छ भन्।
अँ अँ बुढिया चाहिँ त्यस्तै त हो भन्नु, यति बस्नु त भन्नु हेल्कै न। लेखम्बो सुनसान छ, पानी पर्दैन, क्या नुदो के पानी खै अब कहिले आउने हो पानी, पानी नआएर तनावै रहेछ।
कहिले आउने होला त बाबु पानी? त्यही त
कहाँ गई बिम, कहाँ गई
बिमा बिसाली गएछ अघि गोरु थिए
अर्की आमा, कहाँ जानुभयो? ए गोर्ठी जानुभयो। गोरु बाख्रा क्या छन्?
के हुने चिया के हुनु पर्ने
के नलाग्नु भएको थियो तलिबेटी?
काँचो कुण्डा
ए काँचो आचो बनाउनु भयो। ए अरू माथिमा माथिमा कोही नै माइ छ खरकममा माथि माथितिर?
कोही नै
अँ
कोही पनि नै के
चिसो कस्तो हो त लेखममा?
चिसो त सताउँदो घरै हुँदो भन्
घर पनि खतरा हुँदो,
कहिले जाने त्यो हुँदो।
पर्री चाला भाइ जानु पऱ्यो भन्नु। हामी मरिगए पनि यो भिडियो रहँदा युट्युब आउँदो फेसबुक आउँदो हालेपछि त्यहाँ रहिरहन्छ, कहिले जाँदैन। नाति पलान्ती जलान्ती पछाडि जति आउँदा पनि सब हेर्न सक्छ। यस्तै थियो अब बेला माइस, यस्तै गद्दा थिए, यस्तै बस्दा थिए भन्ने, यहाँ सबै कुरा यस्तो थियो ठाउँ भन्ने कुरा।
कपाल कस्तो छ होला मेरो होला कस्तो
क्या कस्ता भन्नु त, यस्तै त हो त, यस्तै छ अवस्था गाउँतिरको। अनि माथिमा बेली आगो लागेन होइन, माथि माथि म डाँडामा आगो लाग्दो थियो।
बेला धोकाले छ के अरे
आज त नाइ, आज बन्द भएको छ।
देखि त रहँदै अब
यी माथि माथि देखियो ठाडा मेलो, त्यो माथि माथि पनि मन्दिर छ, यदि खरक भयो सब देखिँदो, वरपर माथि खरक देखियो हेर्नु, वर चाहिँ पर सब देखिन्छ। भिडियो बनाइराखेको छु, तपाईँ यति बसे देखिनुभयो, सबै देखिन्छ। तमो बनाउनु लाग्नुभयो, तमो खानु पऱ्यो, तमो खाने बस्ने होइन।
माल के जागिरे खायो र छुट्टी ल्याउनु पर्यो।
छुट्टी ल्याउनु
नै नै यता पनि पढिकन
भन्न कसले केही गरेछन्, केही रात पुरेछन्
अब जुग
जुग जमाना राम्रो आइरहन्, तपाईँ राम्रो तरिकामा जाऊ, राम्रो अरी खाऊ, हामादेखि त गए।
अहिले भर चाहिँ मसान त दिने हुन्, म त हालिहाल्ने कसले चोप्ला हाले
अनि होइन हाल्न त हाल्छन्, भर्ता त हाल्छन्, भर्ता त हाल्छन्, तर
के वृद्ध भत्ता अलि समय ढिला हुने भयो त्यो त।
बेला वन उगाएर अरे त पो त्यत्रो एउटा मुखी वन नुङ्गा
ए नै
गलगला माना
बनाले नै।
ल गाइज, हामी बसेका छौँ एउटा टक्क लगाएर होइन,
गाई चाहिँ गाई
सब गाइज गाइज पहाडो लागेको छ, मजाले तापिकन बसेका छौँ। लेखममा मान्छे उहाँ दुईजना मात्रै भेटिनु भयो, अरू कोही नै
को
होइन। भिडियो भूमिन्द सबै हेर्छन्। ल गाइज, यो हाम्रो खरक हो होइन। अब हामी कहाँ जान लाग्यो भन्नु त?
मलाई।
स्याउला स्याउला भाँच्न अलिकति परिखा बोन छ यता, ठ्याक्कै यतापट्टि बोन छ, अलिअलि स्याउला भाँचेर बाख्रालाई लगेर जानु पऱ्यो। यहाँतिर यस्तै रहेछ अवस्था। अनि यहाँ त्यति मान्छे देखिँदैनन् आजभोलि अब लेखातिर त्यस्तै छ। जाउँ खोजौँ यसो जङ्गलतिर। यहाँ चाहिँ स्याउला हाम्रो गुराँसका, गुराँस भयो, ठिन्क्या, ठिन्क्या भन्दा होइन, गुराँस ठिन्क्या बाँझ अनि के के यस्तै यस्तै उहरू प्रजातिका वनस्पतिहरू मिल्छन्। अनि अरू यस्तै गर्दै अब यसो खोजेर ट्याक्क भर्ने, ट्याक्क गइहाल्नु पर्ला घरतिर। यहाँदेखि दाउरा साउरा स्याउला अलिअलि गरेर वन यस्तै छ।
खर्क पुगौँ हाम्रा।
हामी वनै वन भौतारिरहेका छौँ।
हाम्रा खर्क पुगौँ।
खर्क जाने क्या जाने यार, मान्छे टाढा यार। भौतारिरहेका छौँ। यसो स्याउला उला खोजे जा स्याउला भेटिएनन्। वनै वन हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ घामसाम एकदम।
वनको नाम हो रानी वन।
रानी वन हो, रानी रानी नै राजा मात्रै छन्। के को रानी वन भयो भन्ने अरे कि। एकछिन यहाँ आउनु न यार, तपाईँको कमी भइगयो यार यहाँ।
कहाँ के? कहाँ आउने के गर्ने के हामी?
हामी यसो भिडियो सिडियो बनाउँ, सम्झना हुन्छ, पछिको लागि हेर्न मिल्छ।
झ्याउ लाग्छ।
झ्याउ किन लाग्छ?
मलाई त लास्टै।
झ्याउ क्याको मान्दा हो दाजुभाइ?
आज हामी ल्याख मुढा ल्याउन जान लाग्यो होइन?
मुढा ल्याउन, अँ मुढा बा मुढा बाल्ने दिन हो।
बा मुढा ल्याउने दिन हो।
बा मुढा फुडा बालौँला।
त्यसरी मुढा ल्याउन जान लाग्यो।
अनि आगो खाएको ताप्ने, भोलि चेल्टा बाबर बाँड्ने दिन हो। त्यही भएर हामी लागेका छौँ है त गाइज। उकाली ओह्राली गर्दै पर त्यही रुख स्याउला काट्ने निदो भयो। अब हातले प्याट प्याट भाँचेर अब जानु पर्यो। पुरै वन जङ्गल यहाँ सखाप गरेका रहेछन्, मान्छे नभए पनि। पुरै स्याउला हेउला भाँचेका, दाउरा साउरा पुरै काटेका, रुखसुख पुरै यहाँबाट स्याउला हेउला परेका, सिस्का मिस्का सखाप पारिसकेछन् वन गाइजहरूले। अब संरक्षणमा छ वन चाहिँ छन त, तर पनि फडानी भइरहेको रहेछ। यसो हेर्दाखेरि हामी पनि फडानी गर्न आएकै हौँ एक किसिमबाट। अलिकति स्याउला बाख्रालाई लगेर जाउँ भन्ने प्लान हो। ऊ त्यही रुखका अलिअलि भाँच्नु पऱ्यो। ल चढौँ चढौँ रुख चढौँ, ट्याक्क लगाएर जाउँ। जोखारा उखारा छ, प्याट्ट भाँचौँ र सट्टै हिँडिहालौँ। ल वाउ, यसरी चढे पो त रुख तै डनु धान। पछाडिपट्टि यहाँ बेल भएकाले अलिक राम्रो आएन भिडियो। यसरी रुख चढे पो धान डन। ल गाइज, अब यो मेरो यो ठुँडो रेडी भइसक्यो, एकदम ठुलो छ। तल स्याउला सेउला डोकाउँदा हालिकन हिँडिसक्नुभयो, पक्कै पनि देख्नुभयो होला। अब यो लिएर जाउँ। अब कति बज्यो अहिले भनेपछि बज्यो होला लगभग त्यस्तै जति भयो नि। साँझ पर्न लागिसक्यो, साँझ बेलुकाको हुन लागिसक्यो, बतास बतास लाग्यो अहिले। अब खर्कबाट बिदा हौँ। यो ठुँडो लिएर म काँधमा हिँड्दैछु, काँध दुखिसकेको छ अलिकति भएका हुनाले। हामी अघि जाममा आएको थियौँ, त्यति तलिँदा ठाउँ तल हाम्रो गाउँ देखिसकेको छ होइन। अब हिँड्दै तल त्यहीँ गाउँ पुग्नु पऱ्यो। तल त हन्टाखान हिस्क्या बदले हिस्क्या बदले हड्डाखान तल म हिँड्छु। उफ काँध लास्टै दुखिया के, अलि उभया हुनु बोके पनि हुनाले अलि गरुको पनि छ ठिकठाकै। गाइज, यो हाम्रो बस्ने स्थान हो, यसलाई भन्छ माथिल्लो बिसाउनु। हिँडिसकेँ म, बसेको थिएँ। ठुलो यो माथि भारी लेकबाट भारी ल्याएर आउँदाखेरि बस्ने स्थान हो यो। त्यो कोट माथि अघि भिडियो बनाएको थिएँ त्यो। अनि यो चाहिँ बस्ने स्थान र यहाँ तल पनि छ एउटा बस्ने स्थान, तल्लो कोट भन्छ। र त्यहाँबाट जाने, त्यहाँबाट तल पानी ट्याङ्कीहरू छ गाउँको लागि सप्लाई हुने, त्यसपछि तल गाउँ भयो। यहाँ बस्यौँ, विश्राम गऱ्यौँ। अब हामी हिँड्नका लागि तत्पर छौँ। ल गाइज, अब हामी कहाँ पुग्यौँ? घर पुग्यौँ। यहीँ हाम्रो ठुँडो रेडी छ। यो ठुँडो घरदेखि आयो, पछि बाल्नु पऱ्यो। यहाँ डिलर सब बस्नु भएको छ, टिकटक सिकटक हेर्नु त, टिकटकै हेर्नु त छ होइन। के छ, कस्तो छ आज स्याउला ल्याएको, कस्तो छ फिलिङ?
यस्तो छ।
स्याउला लेकिन आया माइस हो।
यस्तो छ।
हेर्नु खै टिकटक हेरौँ, खै क्या हेर्नु त। यहाँ आफ्नो टिकटक टिकटक हेर्नु त छ डिलाउने बसिकन होइन। हेलो मिस्टर दिपेन, के छ?
ए बाबा, अझ हिँडेको एक्सपिरियन्स धेरै छ।
ए पछाडि को हो यो? खै खै
यो नवीन, यो नवीन।
नवीन लुक त माथि फुल फुलेका क्या दामी छन्। छोटीभन्दा बढी त्यही न, त्यही तार काट्दो नेर हिमालय छ, त्यही तार काट्दो र नेर ने आयो।
चोट लागेन।
पानीको आवाज निकाल्न, पानीको आवाज निकाल्न, पानीको आवाज निकाल त, निकाल्दै त। अँ बल्ल आवाज निकाल भन्ने होइन के, पानीको आवाज निकाल, पाँडे।
हाँडेको।
कनी कनिकन आवाज निकाल्न लाग्यो।
कनिकन आवाज निकाल्ने।
कनी कनी ल आइज खाचक खाचक यार खाचक फोटो रेडी छ।
निस्कन सक्छ।
अब आज माघे सङ्क्रान्ति आगो आगो बाल्नु पऱ्यो गाइजहरू। यहाँ मुढो आइसक्यो। ल गाइज, यहाँ म जलुलाई welcome.
वाह,
Hello guys भन् जलु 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 हेलो जलु जलु welcome to my channel भन्न जलु।
साँझ भिडियो बनाउँला है, तर अड्डन मिल्ने होला हो, ट्राइपोड होला हो।
अँ मिल्छ जलु। ए म अलि राम्रो आउँदैन।
दाजु ने दाजु दादाले चाम्नु
खै उच्या त ल, दाँतले चामल उच्याउने कम्पिटिसन है।
हेर
ल
ए सक्यो।
आइज।
सकियो त।
वाउ, ल मारे माने ल गुड हो।
आज किन गरेको छ यसले? उनी गर्ने खाना यो
यसरी दाँतले हो, दाँतले यसरी उच्या पो उदाहरण त पावरफुल मान्छे।
तल राखिदिए दाजु। म हक्काउँछु होइन।
तेरो क्या हुन्छ?
ए मजा लाग्छ यो त।
उच्या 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 दे उच्या दे उच्या त उच्या। अँ उच्यायो। ओए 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 they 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 they. कति किलो? 30 किलो?
30 किलो कट्टो काट टोलीले कट्टो
30 किलो 30 किलो 30 किलो चामल झ्याम्मै दाँतले उच्याउने कम्पिटिसन।
सक्नुहुन्न, उचाइको त उठा त एकचोटि, फेरि उठा त।
ल ए दाँत किलो खतरा रुपकाउँदो भाइ दाँत। ल ल ल ल ल ने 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 वाउ ल दाँतले उच्याउने मान्छे पावरफुल छ, पावरफुल हो।
ल ल राख राख राख। वाह वाह, ताले ताले बनाइदियो। गिनिज बुकमा नाम लेखिदिन्छ अब।
अब उयो गिनिज बुकमा नाम लेख्नु पर्यो है यो यार।
के
त्यो प्र्याक्टिस होइन, दिनको यति उठा अनि 50 किलो उठाउने गर अनि दाँतले उच्या, अब तेरो नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा राख्थ्यौँ।
50 किलो
हुँदैन हुँदैन भन्दा
यो हातले हातले पनि कनी जस्तो छ।
ए घरले फेरि पोखिने
मान्छे जे होस् पावरफुल छ, जे होस् केटो।
केटो केटो तगडा छ क्या तर
होला
म त सक्दैन है गर्नु।
क्या बुढी आउन् दाजु, बुढी आउन्
तम्मा दिनमा क्या, तम्मा दिनमा के, तम्मा दिनमा के हो के
क्या? यो दाँतले किन उठाउने, हातले त
दाँतले दाँतले
आउनु यहाँ उच्चेर आउनु त, आउनु त खै हेरौँ त
जुडुक्क उठाउनु।
हातले म उठाइ।
ल उठाऊ दिपेन्द्र, उठाउ उठाउ,
उच्याउँ।
ल ब्रदर उच्याएर
चिरे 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 चिरे, हो जोर लगा के हैसा या यत्रो बिनाको बोरो उठाएका छन्,
फेरि उच्याउँ।
30 केजी
यिनलाई 5 रुपियाँको इनाम। उठाउ उठाउ या बवाल, वाह, यत्रो यत्रो बिनाको बोरो।
सिधीले।
किन चिरेछ
के?